स्वागत छ। म यहाँहरूको इङ्ग्लिस इन्स्ट्रक्टर सुजन परियार र मेरो हृदयदेखि नै यहाँहरू सम्पूर्णमा अभिवादन। And I am so much excited and passionate to have you all in this beautiful journey of sacrifice and dedication that you will be contributing to the security forces of Nepal. र आजको orientation session will be based on the security forces, and let us not forget हाम्रो सरकारी सेवामा चारवटा विभागहरू छन्, जस अन्तर्गत पहिलो Nepal Police, Nepal Army, Armed Police Force and NID, and Pampas Education will be running all of those security force preparation classes. Okay, and I hope you are all ready to join this beautiful journey of sacrifice and passion. I hope you will maintain that from the very first beginning till the very end. र तपाईँ र हाम्रो प्यासन कहिले पनि वेभर भएन भने हामी अवश्य पनि गन्तव्यमा पुग्न सक्छौँ। And let us not forget, there's an old saying, an early bird catches the worm. कहिले पनि नबिर्सनुहोस्, जो सुरुबाट जान्छ त्यसले पक्कै पनि सुरुबाट नै जो कन्सिस्टेन्ट रहन्छ त्यो गन्तव्यमा निश्चय पनि पुग्छ भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ ल। Okay, now what I want to say is, before I begin, I would like to quickly ask my students, साथीहरू मलाई सुन्दै हुनुहुन्छ तपाईँहरू सबैजनाले र मेरो भिडियो मजाले देखिरहेको छ? Am I clearly audible? मलाई यो जानकारी गराइदिनुहोस्। त्यसको लागि म एकचोटि कमेन्ट बक्स हेर्दैछु। ल साथीहरू, मलाई जानकारी गराइदिनुहोस् please. Can you hear me properly? Okay. All right then. Yes. ल अब सो हामीले बिसाइड्स गर्दाखेरि लास्ट टाइम मैले जुन कुरा तपाईँलाई हामीले यो विभिन्न एडभर्टिजमेन्ट मार्फत अहिले जुन तपाईँहरूमा पुग्ने प्रयास गर्दैछौँ, त्यस अन्तर्गत चाहिँ हामीले सुरक्षा सेवाको क्लासेसहरू चलाउँछौँ भनेर भनेको छौँ र आज मलाई पम्पासले ओपनिङमा पठाएको छ। त्यसको लागि thank you very much Pampas Education for sending me as the opener batsman, opener bowler के भनौँ होइन। ओके ल, and I hope I will live up to their total expectation र यस जर्नीमा चाहिँ म तपाईँको पुरा साथ रहनेछु। अब आजको लागि चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यहाँ विभिन्न सेवाका साथीहरू आउनु भएको छन् र विभिन्न सेवामा इन्ट्रेस्टेड एसपिरेन्ट्सहरू, क्यान्डिडेट्सहरू पनि हुनुहुन्छ, त्यो कुरा म क्लियरली अवगत छु। अब आजको ओरिएन्टेसनमा चाहिँ म पहिला नेपाल पुलिस सम्बन्धी म जान चाहन्छु भने हाम्रो अधिकृत क्याडेट सम्बन्धी चाहिँ हामी टुमोरो अर if यदि समय रहेछ भने, किनकि आजको सेसन अलिक लामो हुनसक्छ, हामी आज पनि कन्डक्ट गर्छौँ। अर किनकि अफिसर क्याडेटको साथीहरू पनि हाम्रो थ्रेसहोल्ड एजुकेसन क्वालिफिकेसनको 12 नै हो, त्यो हुने हुनाले you might be filling up the form in Nepal Police also, so this might be also an insightful or knowledgeable session for you also होइन। र अफिसर क्याडेटको लागि हामी छुट्टै पनि आज समय रहेछ भने आजै हामी सबै प्रिपेरेसन गरेको छौँ। अब समयले साथ दिएन भने हामी त्यसको लागि भोलि गर्नेछौँ र त्यसको लागि टेन्सन नलिनुहोस्। तपाईँलाई इन्फर्मेसन सबै पम्पाज एजुकेसनको अफिसियल फेसबुक पेज मार्फत आउनेछ। That is how will connect to you. अब पछि त हाम्रो आफ्नै ग्रुपबाट हामी ग्रुपबाट तपाईँसँग संवाद त गर्ने नै छौँ, त्यहाँबाट हामी जोडिने नै छौँ। ल अब आजको लागि चाहिँ हाम्रो ओरिएन्टेसन सेसनको जुन स्लाइड तपाईँले देखिराख्नु भएको छ, सबैभन्दा पहिला I would like to show you our team or the faculty members. तपाईँहरू फ्याकल्टी देख्न सक्नुहुन्छ, सबै फिल्डमा आफ्नो फिल्डमा दक्षता हासिल गरेर आउनुभएको टिचर्सहरू छन् हामीमा। अब पहिला हाम्रो मेरो पनि आदरणीय गुरु ध्रुव बस्याल सर हुनुहुन्छ। उहाँको 27 years of experience in Nepali, उहाँ टपर पनि हुनुहुन्छ आफ्नो एमफिलको। उहाँको चाहिँ आर्मी कलेज भक्तपुरको लामो एक्सपिरियन्स लिएर आउनुभएको छ र कस्तो संयोग उहाँलाई हामीले पाएको छौँ, एउटा सुअवसरको रूपमा भने हामीले लिएको छौँ। र भोलिको दिनमा तपाईँले उहाँसँग क्लास लिँदाखेरि पनि you will totally feel that. र सेकेन्डमा आफै स्वयं सुजन परियार, म आफै स्वयं पनि तपाईँहरूको साथ हरदम रहनेछु। र अब मेरो यो फिल्डमा मेरो योगदान भनेको यो फिल्डमा म लागेको करिब तकरिबन 6 वर्ष भइसकेको छ अहिलेसम्म हेर्दाखेरि। र 6 इयर्समा I have also worked on books, on online lessons, and I hope I will be a good guide for you. र इङ्ग्लिसको लागि चाहिँ म तपाईँलाई धेरैभन्दा धेरै सहयोग गर्न सक्छु भन्ने मैले अपेक्षा लिएको छु। आउनुहोस्, मलाई साथ दिनुहोस्, त्यहाँबाट हामी केही समयमा नै हामी थाहा पाइहाल्नेछौँ। ल okay, next Ishwar Adhikari, a very decorated faculty member, जसको चर्चा जहीँ कहीँ छ, यहाँलाई थाहा छँदैछ। And he will be guiding you through your journey of IQ and mathematics. म्याथमेटिक्सको पनि हुनुहुन्छ उहाँ। अब हाम्रो नेपाल पुलिसमा त म्याथमेटिक्स आइक्यू अन्तर्गत नै राखेको छ, त्यो हुँदाखेरि ईश्वर अधिकारी सर स्वयं हुनुहुन्छ भने र जिकेको लागि हामीले राखेको छौँ सामान्य ज्ञानमा भीम राणा जिज्ञासु सर, प्रमोद रिजाल सामान्य ज्ञानमा र हाम्रो दीपक शाह सर उहाँहरू हुनुहुन्छ भने हाम्रो सेवा र संविधानको चाहिँ हाम्रो विभागीय सरहरू आएर नै यहाँलाई प्रशिक्षण गराउनु हुनेछ। ओके, ल म अघि बढ्न चाहन्छु। Okay, now for many of you there might be big question, what is Pampaz Academy? कस्तो हो एकाडेमी पम्पाज र पम्पाज एजुकेसन नै किन त? There might be a big question तपाईँहरूलाई, होइन? र म के भन्न चाहन्छु भने, ओके, स्क्रिनमा पनि तपाईँ देख्न सक्नुहुन्छ हामीसँग डेकोरेटेड एन्ड एक्सपिरियन्स्ड फ्याकल्टी मेम्बर्सहरू छन्, जुन तपाईँले अघि भर्खर पनि देख्नुभयो। म एकचोटि फेरि पनि देखाइदिन चाहन्छु। र फ्याकल्टी मेम्बरको बारेमा भनिराख्दाखेरि तपाईँले आफै नै उहाँहरूको बजारमा पनि चर्चा सुन्नु भएको छ र एजुकेसन फिल्डमा लामो समयदेखि योगदान दिएको हुनाले you can fully trust us and I believe we will be able to guide you through all the hardships that you will facing in the journey of trying to become Nepal Police Assistant Sub-Inspector or Inspector and other security forces. Okay, so back to it. Okay, decorated and experienced faculty members and mock test. Remember, Pampaz Education equipments को हकमा एकदमै अगाडि छ र तपाईँलाई मक टेस्ट चाहिँ हामी फिजिकल र अनलाइन दुवै, एकचोटि फेरि मैले बताउन चाहेँ साथीहरू, फिजिकल र अनलाइन दुवै हामी लिनेछौँ यहाँलाई। भने हाम्रो अनलाइन चाहिँ हाम्रो एप्लिकेसन्स, हाम्रो आफ्नै एप बनाएको छौँ हामीले, त्यहाँबाट तपाईँले जतिखेर गएर पनि घरमा आरामले बसेर जुनै पनि कक्षबाट, तपाईँको चाहिँ आराम कक्ष, बेडरुम, तपाईँको लिभिङ रुम वा बाथरुममै किन नहोस्, होइन? ओके, त्यहाँबाट पनि तपाईँ मजाले एक्जाम दिन सक्नुहुन्छ। भने जो साथीको फिजिकल्ली काठमाडौँ, हाम्रो जुन बेस हाम्रो काठमाडौँमा छ, काठमाडौँमा आएर चाहिँ यहीँ बस्नुहुने साथीहरूलाई फिजिकली नै एक्जाम आएर दिन सक्नुहुन्छ। र त्यसको हाम्रो भनेको फिडब्याक सेसन्समा कहिले पनि पम्पाज एजुकेसनले कन्जुसाइ गर्नेवाला छैन। त्यो कुरा यहाँले लेखेर राख्नुहोला। म पहिलो दिन बोल्दैछु, भोलिको दिनमा पम्पाज एजुकेसनमा अति नै धेरै एक्जाम लियो भनेर बरु कम्प्लेन गर्नुहोला तपाईँ, तर एक्जाम कम भयो भनेर कहिले भन्नुहुनेवाला छैन यहाँहरूले, because we have prepared such resources. र अनलाइनमा पनि टेक्नोलोजीमा पनि सबैतिर हामी लागेको हुनाले हामीलाई लाग्छ धेरैभन्दा धेरै अभ्यास भयो भने एउटा इङ्ग्लिस सेइङ पनि छ, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट, र यसैबाट निर्दिष्ट छौँ हामी, यहीबाट हामी गाइडेड छौँ। त्यसबाट तपाईँलाई धेरैभन्दा धेरै हामी एडभान्टेज दिन सक्छौँ भन्ने हामीले अपेक्षा लिएको छौँ। अर्को फिडब्याक र ह्यान्डआउट्स। र आज म त्यत्तिकै तपाईँलाई खालि बोलेर मात्र, हुन त यो बोलेको तपाईँलाई एउटा नलेजेबल कुरा नै म सेयर गर्दैछु, तर एउटा टेस्ट पनि, मक टेस्ट भनिसकेँ मैले अघि पनि, मैले फेरि भनि पनि सकेँ, फेरि होइन सरले धेरै गफ दिनुभयो भन्नुलाई यहाँहरूले, होइन? एउटा मक टेस्ट पनि आज तपाईँ लिएर जानुहुन्छ र मक टेस्ट सम्बन्धी those questions that are repeatedly asked in exam, we will be taking a look at those, होइन? अनि त्यसलाई म एक्जामिन पनि गर्छु र तपाईँहरूको आन्सर के के हुनसक्छ त्यो सम्बन्धी पनि म हेर्नेछु। ओके, साउन्ड सुनिरहेको छैन भन्दैछ एकजना साथीले, एक्चुअली म हाम्रो आइटीमा सम्पर्क गर्न चाहन्छु। ओके सर, ठिक छ मेरो साउन्ड? Okay, okay, yes, give thumbs up. कहिलेकाहीँ यहाँको नेटवर्कमा केही एरर होला, कहिलेकाहीँ साउन्डमा केही प्रब्लम आइदियो भने प्लिज हामीलाई कमेन्ट गरेर भनिदिनुहोस्। हाम्रो आइटीको सर तत्पर हुनुहुन्छ, उहाँ जहिले पनि हेरिराख्नु भएको हुन्छ र कुनै इस्युज आयो भने उहाँले मलाई पनि खुद जानकारी गराउनु हुनेछ ल। ओके, अर्को भनेको डिजिटल बोर्ड प्रणालीमा आएको छौँ हामी, जसले गर्दाखेरि मलाई आशा छ हाम्रो भिडियोग्राफी कन्टेन्ट त हामी राम्रो दिन्छौँ नै, कन्टेन्टको गुणस्तरतामा त कुनै शङ्का छैन, र साथै कहिलेकाहीँ भिडियोग्राफीमा कहिलेकाहीँ नदेखिने विभिन्न ग्लिचेसहरू केही आउन सक्ने अवस्था आउन सक्छन्। त्यो हुँदाखेरि हामी त्यसमा पनि तुरन्त वर्कआउट गरेर हाम्रो IT professional सरहरूबाट नै यो क्लासेसहरू चाहिँ उहाँको निगरानीमै हुनेछ। त्यो हुने हुँदाखेरि भिडियोग्राफी पनि राम्रो भयो भने हामी फिजिकल क्लास जस्तै एउटा गुणस्तर चाहिँ हामी विद्यार्थीलाई पुर्याउन सक्छौँ भन्ने मान्यतामा छौँ। सो फुल्ली डिजिटल बोर्डमा हाम्रो अनलाइन क्लास हुन्छ। ओके, त्यो कुरा पनि म यहाँलाई अवगत गराएँ। अलराइट, अब त्यसो हो भने actually course content, what are the courses that you need to study, होइन? कोर्स कन्टेन्ट के के छ त, तपाईँले के के पढ्नुपर्छ त? एक्चुअली सर र हेरौँ। अब म अन्य कोर्स कन्टेन्ट भन्नु चाहन्न, म बस इङ्ग्लिसको मेरो विषयकोमा म रहन चाहन्छु। अब हरेक विषयको आफ्नो विज्ञ सरहरू आउनुहुन्छ, you know that, उहाँको समय हामी अब मिलाउँछौँ सोही अनुसारै। अब आजको लागि चाहिँ इङ्ग्लिस, जसलाई तपाईँ धेरै गाह्रो मान्नुहुन्छ तर कहिले पनि होइन है। English is not a difficult subject at all because तपाईँहरू यहाँ सबैजना मिनिमम पनि +2 ग्रेजुएटहरू हुनुहुन्छ। हाम्रो इन्सपेक्टरको साथीहरू ब्याचलर्स ग्रेजुएट, कोही त पोस्ट ग्रेजुएट मास्टर्स पनि हुनुहुन्छ। And to acquire this degree in Nepal, you know you have to take compulsory English. Compulsory English पढेको 12-13 वर्ष भइसक्यो हामीले, होइन? हो त्यही कुरा साथीहरू, त्यसलाई रिभिजन मात्र गर्ने हो हामीले। You not going to need to be an expert. तपाईँ पढाउने होइन नि, तपाईँ एक्जाम राम्रो अङ्कसँग पास गर्ने हो। तपाईँले राम्रो अङ्क लिएर पास गर्नुको लागि धेरै अप्ठ्यारो छैन, धेरै कुरा चाहिँ अप्ठ्यारो छैन। त्यही पहिले पढेको कुरालाई पुनरावृत्ति, रिभिजन हामी त्यो गर्ने होइन। र एउटा हमेसा तपाईँले एउटा कुरा नबिर्सनुहोस्, ग्रामर ओरिएन्टेड छ कोर्स, होइन? हाम्रो तपाईँ देख्न सक्नुहुन्छ तपाईँको ग्रामर र भोकाबुलरी गरेर दुईवटा एएसआई र इन्सपेक्टर दुइटैमा चाहिँ हामी मजाले देख्न सक्छौँ।
ओके, हामी एएसआई र इन्सपेक्टर दुइटैमा मजाले देख्न सक्छौँ। हाम्रो दुइटैमा ग्रामर र भोक्याब गरेर चाहिँ एएसआईमा 10 मार्क्स यो, तपाईँको भोक्याब गरेर 10 मार्क्स हेर्नु न। र भोक्याब पनि कस्तो रमाइलो खालको आउँछ भने साथीहरू, सिनोनिम एन्टोनिम चाहिँ हो। Sometimes they could be coming from a different dimension, होइन, किनकि उनीहरूको फिक्स हुँदैन। तर यो जुन जुन तपाईँहरूले मजाले हेर्नुभयो भने यो डेरिभेटिभ्स भन्ने छ, यो प्रिफिक्स एन्ड सफिक्स भन्नुहुन्छ नि, उपसर्ग र प्रत्यय नेपालीको जस्तै। नेपालीको भन्दा इजी छ इङ्ग्लिसमा सफिक्स एन्ड प्रिफिक्स युज, तपाईँको डेरिभेटिभ्स भन्ने र सिङ्गल वर्ड पनि हामीले नोटहरू दिन्छौँ तपाईँलाई। र क्लास रेगुलर लिनुभयो भने भोक्याब पनि तपाईँको 10 मार्क्समा चाहिँ 6 ल्याउनु केही पनि गाह्रो छैन, because these are sure shot answers, होइन। ग्रामरमा you are going to get 10 out of 10 if you work harder, धेरै work hard, if you work smart, if you come to the lecture, if you prepare a good note of it, तपाईँले मजाले अपन मार्क्स सेक्योर गर्न सक्नुहुन्छ। ल ठिक छ, 8 थ्रेसोल्ड राखे पनि सुरुबाटै पढ्नुहोस्। Never forget, an early bird catches the worm. सुरुबाटै पढ्नु हो भने तपाईँ त्यसमा केही पनि गाह्रो छैन ग्रामरमा एक्सेल गर्न, होइन। अब ग्रामर पनि फेरि सबै पढ्नु पर्दैन। हाम्रो त अफिसर क्याडेटको साथीहरूले चाहिँ सबै पढ्नुपर्छ भने हाम्रो इन्सपेक्टर एएसआईमा सेलेक्टिभ कोर्सेस मात्रै छ साथीहरू, देख्न सक्नुहुन्छ। There are selective courses that you need to study, सबै छैन, छानेर त्यो पनि ठिक्क ठिक्क टक्क टक्क तरिकाले दिएको छ, होइन। अलिकति के टफनेसको हिसाबमा हेर्ने भने ओके, इन्सपेक्टरमा केही कुरा अलिकति धेरै हुनसक्छ, अलिकति टफ कुरा के हुनसक्छ, एएसआई अझै सिम्पल छ त्योभन्दा। तर त्यो भन्दैमा फेरि तपाईँलाई एसेमा पनि राम्रो गर्नु छ, रिपोर्ट राइटिङमा पनि राम्रो गर्नु छ भने चाहिँ एकछिन ओभरअल ग्रामरको एस्पेक्ट चाहिँ हेर्नु भनेर म धेरै स्टुडेन्ट्सहरूलाई रिकमेन्ड पनि गर्छु। ओके, म धेरै स्टुडेन्टलाई त्यो पनि रिकमेन्ड किन गर्न चाहन्छु भने किनकि ग्रामर एकचोटि पढ्यो भने कहाँ मिस्टेकमा हामी त्यो कुरा पत्ता लगाउन चाहन्छौँ। Because some people come to me and tell, sir essays गाह्रो भयो मलाई, सर म सेन्टेन्स फ्रेमिङ मेरो राम्रो भएन, सर म रिपोर्ट राइटिङ मैले लेख्न जानेन, अलिकति के के लेख्ने चाहिँ तपाईँले भनेर बुझेँ, तर सेन्टेन्स फ्रेमिङै प्रपर भएन भने म के भन्छु भने उहाँहरूलाई आउनुहोस् एकचोटि ग्रामर लेसन फेरि पढौँ भन्छु कि म। So although there are selective topics of grammar only, if you want to improve your essay writing or your free writing, त्यति बेला चाहिँ एकचोटि सबै ग्रामर कोर्स हेरेको राम्रो। त्यही भएर अलि एक्जाम नजिकै गर्दा चाहिँ म एउटा भनौँ न तपाईँको ग्रामर चाहिँ फुल कोर्स नै गराउने गर्छु म चाहिँ। When exam is nearing, I just want my students to be good in free writing also, and for that, free writing improve गर्ने एक्सर्साइज भनेको ग्रामरको चाहिँ एकचोटि कोडहरूलाई मजाले बुझ्ने, ग्रामरको एक्टिभ भोइस प्यासिभ भोइस मजाले बुझ्ने, न्यारेसन भनेको के हो बुझ्ने। त्यही भएर सिलेबसमा नभए पनि एएसआईको साथीहरूले न्यारेसन पढ्नुको चाहिँ तपाईँले न्यारेसन पढ्नु, एक्टिभ प्यासिभ भोइस पढ्नु भनेको चाहिँ फ्री राइटिङमा त्यसले सिधै प्रभाव राख्छ। It creates a direct impact on free writing. त्यो पनि तपाईँ नबिर्सनु कहिले पनि, होइन। त्यो भएको हुनाले ग्रामर चाहिँ म कहिले पनि ग्रामरमा चाहिँ के पढ्न आएको भने त म सर एएसआई इन्सपेक्टर भनेर म पढाउनु रुचाउँदिनँ। ग्रामर पढ्न आएको किन पढ्न आएको? इङ्ग्लिस पढ्न आएको हो सर, इङ्ग्लिस एक्जाम दिँदै हुन्छ, ठिक छ, एक्जाम दिँदै हुनुहुन्छ वा इङ्ग्लिस सिक्न चाहनुहुन्छ, आउनुहोस् ग्रामर पढिहाल्नुहोस् मसँग, I be guiding you. Grammar सबै पढ्नुहोस्, कति पनि धेरै छैन, 12-13 टपिक ग्रामर पढ्नुहोस् न। त्यो पढेर यसै मैले तपाईँलाई एकचोटि भनिदियो भने पोइन्ट याद गर्नु भने मजाले सेन्टेन्स फ्रेमिङ राइट हुन्छ। And remember, English is not just to become assistant sub inspector or inspector. The journey of English thereafter is also very profitable, होइन। इङ्ग्लिसको यात्रा एकदमै रमाइलो, रोचक, भेरी एक्साइटिङ जर्नी छ। अब तपाईँहरू बुझ्नु भएको छ युनाइटेड नेसन्सको मिसन्सहरूमा पनि डेफिनेटली त्यसको एक्जामहरू सबै इङ्ग्लिसमा लिने हुन्छ। त्यो हुने हुँदाखेरि इङ्ग्लिस चाहिँ यस डेफिनेटली एउटा लाइफ स्किल्स हो भन्ने हिसाबमा तपाईँहरू पढ्नु पर्ने हुन्छ है। ल के पुलिसकै हकमा अब रिपोर्ट राइटिङ दुईतिरै छ साथीहरू, हामी देख्न सक्छौँ यहाँ रिपोर्ट राइटिङ। अब रिपोर्ट राइटिङ अन्तर्गत क्राइम रिपोर्टै आउँछ वा प्रहरी जुन कुरा चाहिँ एउटा प्रहरीको कार्यक्षेत्रभित्र पर्छ, कार्यक्षेत्रले इङ्ग्लिसमा जुरिस्डिक्सन भन्छ होइन। प्रहरीको जुरिस्डिक्सनभित्र आउनु हुन त ठुलो छ, प्रहरीलाई एकदमै धेरै शक्ति दिएको छ, त्यो बुझेर आउनु भएको छ यहाँहरू होइन। त्यो जुरिस्डिक्सनभित्र पढ्ने हामी प्रायः सबै नै पढ्छौँ होइन। अब त्यो हुने हुँदाखेरि जुरिस्डिक्सनभित्र पढ्ने के के घटना आउन सक्छ नि त? रोड एक्सिडेन्ट ट्राफिक पुलिसले हेर्छ होइन, तपाईँको कुनै पनि क्राइम इन्भेस्टिगेसन हो, त्यो सम्बन्धी रिपोर्ट राइटिङ हामी मजाले गर्छौँ र देख्न सक्छौँ रिपोर्ट राइटिङ यो पनि सेम छ, हाम्रो रिडिङ कम्प्रिहेन्सन पनि सेम छ साथीहरू, तपाईँहरू मजाले देख्न सक्नुहुन्छ होइन। अलिकति इलाबोरेसन भन्ने टपिक नयाँ छ इन्सपेक्टरमा, इलाबोरेसन मतलब पनि समराइजेसन सेम छ हाम्रो होइन। तर कोही साथीहरू अलिकति शङ्का गर्नुहुन्छ कहिलेकाहीँ, उहाँहरूले ब्याचलर्स पनि सकेर आउनुहुन्छ, सर अलिकति उमेर हुँदाखेरि यो वर्ष एसआई दिन्छु इन्सपेक्टर नदियो कि भन्नुहुन्छ, होइन होइन, कोर्स धेरै सिमिलर छ तपाईँको होइन। So once you have already become assistant sub inspector होइन, ट्रेनिङ सकेपछि तपाईँको केही वर्षमा नि इन्सपेक्टर ट्राई गर्दै हुन्छ, त्यही नोटले पुग्छ मजाले, you may keep that note, okay होइन। त्यो कुरा याद गर्नुहोस् तपाईँहरू। र हाम्रो मैले अघि पनि जानकारी गराएँ, एकचोटि फेरि म विशेष विद्यार्थीसँग जोडिन चाहन्छु। हाम्रो सुरक्षा सेवा सम्बन्धी सबै क्लास हुन्छ र आजको क्लासलाई चाहिँ मैले सुरक्षा सेवा सबैलाई एकैचोटि राख्यो भने अलिकति मिक्स हुन्छ। And there is also too many cook spoil the soup होइन।
धेरै भनौँ तपाईँको सबै कुरा मिसाएर चाहिँ यसलाई कन्फ्युजिङ गर्नुभन्दा हामी क्याडेटको चाहिँ भोलि गरौँ। क्याडेटको चाहिँ अब आज टाइम सायद म अलिकति फेरि धेरै पनि बोल्छु, कि त हुने हुँदाखेरि अलिकति यसलाई सर्टकटै गर्न चाहन्छु म। अब समयले साथ दिन्छ जस्तो लाग्यो मलाई आजको टाइम होइन सर, त्यही छैन हस् त। ओके ल, भनेपछि भोलि क्याडेटको चाहिँ हामी तपाईँलाई सबै नोटिसहरू निकालेर भोलि क्याडेटको चाहिँ ओरिएन्टेसन राखौँ न, जहाँ म स्वयं त्यति बेला चाहिँ आर्मीमय वातावरणमा आज गफ गरौँ न, आज चाहिँ म पुलिसको गर्न चाहन्छु है त। सो क्याडेट र एनसिओ क्याडेटको चाहिँ हामी भोलि गरौँ। सो आजको लागि will just stick to ASI inspector र क्याडेटको एनसिओको साथीहरू पनि आउनु भएको छ, प्लिज एउटा टेस्ट छ, त्यो टेस्ट चाहिँ दिएर जानुहोस्। र टेस्ट केही बेरमा नै हुँदैछ, त्यो टेस्टको लागि धेरै समय चाहिँ दिनु, म 5 मिनट दिन्छु, त्यहाँपछि म यसको एक्सप्लेनेसन गर्न सुरु गर्छु। र एक्सप्लेनेसन गर्ने क्रममा नै आज नै तपाईँ केही नयाँ कुरा सिकेर जानुहुन्छ भन्ने मैले आशा गरेको छु, किनकि यो पम्पाज एजुकेसन हो, यो शिक्षाको खुला मैदान हो, यहाँ जो जो आउँछन् त्यसले शिक्षा लिएर जान्छन् भन्ने मेरो विश्वास छ। ओके ल, सो ब्याक टु it. ल हेर्नुहोस्, अब इलाबोरेसन अलिकति नयाँ छ, यो नेपालीको विवेचनात्मक लामो उत्तर भने जस्तै साथीहरू, जो चाहिँ इन्सपेक्टरलाई मात्र आउँछ, जहाँ चाहिँ अनुशासन नेपाल प्रहरीको मेरुदण्ड हो होइन, discipline is the backbone of Nepal police, explain कसरी हो त यो भन्ने खालको क्वेसन सोध्छ। अब इन्सपेक्टरको दादा दिदीहरूलाई मात्र पऱ्यो भने हाम्रो एएसआईको साथीहरूले पढ्नु परेन। अब लेटर राइटिङ छ हाम्रो इन्सपेक्टरमा, एसए राइटिङ त हाम्रो दुईतिर नै परिहाल्यो साथीहरू, एसए राइटिङ हाम्रो दुईतिरै गर्नुपर्छ भने समरी दुईतिरै छ। यो एएसआई र इन्सपेक्टरलाई छुट्याउने कोर्समा फेरि राइटिङमा भनेको चाहिँ इन्सपेक्टरमा इलाबोरेसन आउँछ, एएसआईमा कन्भर्सेसन आउँछ। कन्भर्सेसन हाम्रो इन्सपेक्टरमा छैन साथीहरू। त्यो कोही साथीहरू दुइटै पनि फर्म भरेको साथीहरू प्रशस्तै हुनुहुन्छ, मेरो कन्ट्याक्टमा त्यस्तो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले भने अलिकति नयाँ भनेको इन्सपेक्टरमा इलाबोरेसन हेर्नुहोस्, अब दुइटै दिँदाखेरि कन्भर्सेसन इलाबोरेसन हेर्नु पर्यो तपाईँले होइन। अब यो छँदैछ हाम्रो भोकाबुलरी त अब सेम छँदैछ भनेपछि त यसो हेर्दाखेरि त सरसरी कोर्स त धेरै सिमिलर, ट्रान्सलेसन दुईतिरै छ translation, because do not forget at the end of the day you are government भनौँ न तपाईँको employee, government staff, so you have to be good not just in English but in both language होइन। नेपालीमा पनि राम्रो हुनु पऱ्यो र इङ्ग्लिसमा पनि राम्रो हुनु पऱ्यो। इङ्ग्लिसमा किन राम्रो हुनु पऱ्यो सर डेफिनेटली थाहा छ, हाम्रो सबैभन्दा पुरानो साथी नै युनाइटेड किङडम, हाम्रो द्विपक्षीय सम्बन्ध जहाँ अङ्ग्रेजी बोलिन्छ, हाम्रो नेपालको एकदम ठुलो डोनर कन्ट्री युएस होइन, तपाईँको युएसएआइडी त नेपालको ठुलो डोनर एजेन्सीमा पनि पर्छ, उनीहरूलाई thank you भनेर इङ्ग्लिसमा भन्नु पऱ्यो, नेपालीमा बुझ्दैनन् होइन सबैले। र नबिर्सौँ नजिकको हाम्रो छिमेकी मुलुक भारत, इन्डिया, इन्डियामा पपुलेसन वाइज सबैभन्दा धेरै अङ्ग्रेजी बोलिन्छ विश्वमा। हेर्नुहोस् त ल, जियो पोलिटिकली पनि हामी यस्तो अवस्थामा छौँ जहाँ इङ्ग्लिस हामीलाई अपरिहार्य छ, नसिकिकन हामीले यसकोबाट चाहिँ हामी छुटकारा पाउन सक्दैनौँ होइन। र नबिर्सनुहोस् अन्तिममा हुँदा पनि हाम्रो 8 नम्बर प्रदेश के अरे अस्ट्रेलिया, अस्ट्रेलिया 8 नम्बर प्रदेश, अहिले त पुरा छ अस्ट्रेलियामा है, त्यत्रो ठुलो नेपाली उयो छ, नेपालीमा नोटिस आउँछ, त्यहाँ पनि इङ्ग्लिस बोल्छन्। भनेपछि हामी जो जो अलरेडी हाम्रो साथीहरू छ, जो जो हाम्रो नजिकको साथीहरू बन्दैछन्, इङ्ग्लिस डोमिनेन्ट ल्याङ्ग्वेजेस छ, त्यो भएर हामी यसमा सिक्छौँ होइन। So as to be a good neighbour and a good friend होइन। Okay, and also to widen our horizon of opportunities. अङ्ग्रेजी आउनु बित्तिकै अपर्च्युनिटिज अलिक ठुलो हुन्छ, त्यो कुरो यहाँले बुझ्नुभएको छ, त्यसलाई पनि यहाँले ख्याल गर्नु। ओके ल, भन्दाखेरि अब समग्र यस्तै छ साथीहरू, हेर्नुहोस् न ल, अब केही पनि नयाँ म देख्दिनँ। अब अलिकति कतिजनाले सर क्राइम रिपोर्ट अलिकति नयाँ भन्नु होला, तर रिपोर्ट राइटिङ त हिजो दिन गर्दै आउनुभएको नि त यहाँले होइन त। ओके, इन्सपेक्टरको एज बढाउनु कि नै यसपालि भन्दैछ। अब यो this is up to high level authorities होइन, अहिलेसम्म त यस्तो कुरा चाहिँ आएको, मास्टर्स लेभलको लागि पनि अगाडि बढाउँ भन्ने खालको कुरा आएको छ, but since we don't have any authentic information till date, so let's say we don't know it just yet होइन, अहिलेसम्म हामीलाई थाहा छैन भन्ने कुरामै म गर्न चाहन्छु। ओके ओके ल, ओके जिकेको कति बेला आउँछ भनिदिनुहोस् ल, इङ्ग्लिस सक्ने बित्तिकै म जिके सरलाई बोलाएर उहाँले आज अन्य अन्य कोर्स सम्बन्धी पनि जानकारी तपाईँलाई गराउनु हुनेछ। ल ओके, अल्छी लागेर त होइन नि तपाईँले जिके भन्नुभयो फेरि, ल मैले त्यो अल्छी लागेर होइन भन्ने आशा गरेँ। ओके ल, ल अब हेर्नुहोस् यस्तै सिम्पल छ, नयाँ कुरा केही छैन तपाईँको, त्यस्तो अत्याधिक नयाँ कुरा, अलिकति क्राइम रिपोर्ट केही हिसाबमा नयाँ हुनसक्छ, तर नबिर्सिनुहोस् you have already learn report writing in your low grades होइन। लो ग्रेड्समा रिपोर्ट राइटिङ सिकेको, हामी स्कुलको पुरस्कार वितरण, तपाईँको कुनै वार्षिक उत्सव सम्बन्धी केही प्रतिवेदन लेख्थ्यौँ भने अब चाहिँ एउटा प्रहरी सम्बन्धी हो, प्याटर्न त्यस्तै छ, अलिकति तपाईँको कन्टेन्ट मात्रै हामीले केही फरक गर्ने हो भने अरू केही पनि नयाँ छैन यहाँनिर। बस यो इन्सपेक्टरको लागि इलाबोरेसन अलिकति नयाँ हुन सक्ला, तर यो पनि नेपालीमा चाहिँ पढिसक्नु भएको छ विवेचनात्मक लामो उत्तर भन्ने, जहाँ तपाईँ एक्सप्लेन गर्नुहुन्छ कसरी हो त, कसरी नेपाल प्रहरी चाहिँ मान्छे अनुशासन यसको मेरुदण्ड हो त, यस्ता कुराहरू तपाईँ गर्नुहुन्छ होइन। ओके ल, अब यस्तै हो साथीहरू, हामीलाई मजाले बसेर छलफल गर्नेछौँ र फिजिकल क्लास र अनलाइन क्लास दुइटैमा हामी जोडिनेछौँ र हरेक दिन फुल एनर्जीको साथ हामी जोइन हुनेछौँ भन्ने कुरा म विश्वस्त छु। र तपाईँबाट पनि त्यही खालको पोजिटिभ एनर्जी, त्यही खालको स्ट्रेन्थ, त्यही खालको प्यासन मैले आशा गरेको छु। कुनै दिन म यसो पढाउने पढाउने बेलामा चाहिँ अलिकति यसो आँखा एउटा झिमिक भयो भने मलाई भनिदिनु होला, सर एनर्जी हिजो जस्तै भएन भनिदिनुहोस्, मलाई धकधकाइदिनु होला तपाईँहरूले होइन। मैले झकझकाउनु पऱ्यो भने त मजा आउँदैन, किनकि राष्ट्र सेवक नेपाल प्रहरीको मान्छेलाई म झकझाउन सक्छु जस्तो लाग्दैन मलाई। I know you're very much confident, very much passionate, अनि त्यो इगरनेस तपाईँको कन्टिन्यू रहिरहेको छ होइन। अब यति भन्दै अब भोलिबाट हामी थप यो ओरिएन्टेसन केही दिनको लागि हामी चलि नै रहनेछौँ र यो बिचमा चाहिँ हामी quad session, question answer discussion session चाहिँ हामी जारी गरिराख्नेछौँ। अब आज त्यत्तिकै मैले तपाईँलाई पठाउन चाहिनँ, त्यो भएर एउटा सानो टेस्ट सबैले आज उपस्थित जो जो हुनुहुन्छ इङ्ग्लिस पढ्ने जति सबैले, यहाँ हाम्रो अहिले जुन म बसिरहेको छु कम्पास एजुकेसनमा, यहाँ हाम्रो सरहरू पनि हुनुहुन्छ, इङ्ग्लिस उहाँहरूको पनि राम्रो छ अलरेडी, यहाँहरू पनि इम्प्रुभ गर्न चाहनुहुन्छ लु सरहरूले पनि दिए हुन्छ यो test. This is for all, this is for everybody who want to improve their English. ल हेरौँ, अलिकति ग्रामर ओरिएन्टेड छ, केही नयाँ कुरा पनि छ, यसलाई सल्भ गर्न चाहिँ धेरै टाइम दिन सक्दिनँ म। I can only give you 5 minutes for this. Okay, just 5 minutes. Okay friends, I cannot give you more. The time has started, the countdown has begun. I can give you not more than 5 minutes. Just 5 minutes challenge for these questions. क्वेसनहरू देख्न सक्नुहुन्छ, पूर्णतम लोकसेवाको सिलेबस अनुसार राखिएको छ। र साथीहरू एकचोटि कमेन्ट गरिदिनुहोस्, क्वेसन सबैले देख्नुभयो? ल, हाम्रो आइटीको सरलाई धेरै धेरै धन्यवाद, उहाँले क्वेसन निकालिदिनु भयो, फेरि मैले हेल्प गरिदिएँ। एउटा क्वेसन आन्सर अलरेडी आएछ, ल नो वरिज, नो प्रब्लम। साथीहरू please carry on, the time has started, it's just 4 minutes remaining now. Okay साथीहरू, ल हामी यो मक टेस्ट दिने क्रममा छौँ र अब तपाईँसँग 1.5 मिनटभन्दा धेरै समय छैन। ल यस्तै क्वेसन एक्जाममा आउने, you will be getting similar questions in exam, and this question is set strictly in line with the syllabus designed by लोकसेवा आयोग। For exam यस्तै क्वेसन आउनु, यो क्वेसन सजिलो लाग्यो भने यो कुरा बुझ्नुहोस् कि इङ्ग्लिस सजिलै तपाईँ क्र्याक गर्न सक्नुहुन्छ इङ्ग्लिस एक्जामलाई र तपाईँ फर्दर एडभान्स हुनुहुन्छ भन्ने कुरामा याद राख्नुहोस्। यदि क्वेसन गाह्रो लाग्छ भने नआत्तिनुहोस्, because I know बिचमा केही ग्याप भएको छ यहाँहरूको अङ्ग्रेजी यात्राबाट, र त्यही ग्यापलाई चाहिँ फेरि पुरा गर्नको लागि I will be there for you. Compass Education यहाँको सधैँ साथमा रहनेछ। ल अब आजलाई यसो गरौँ, चेक गर्नु सुरु गरौँ। ल अब टाइम 5 मिनट भनौँ, 5 मिनट दिनु, because I was expecting a little quicker.
होइन? ल, त्यसमा सुरु गरौँ एकचोटि र सबैले कमेन्ट बक्समा गरौँ। ल, आन्सर हेरौँ त कतिको मिल्यो कि मिलेन। म सुरु गरेँ, अनुमति मागेँ। ल students, may I begin? May I begin? एकजनाले मात्र ओके भन्नुभयो, जीवनले मात्र यस भन्नुभयो, अरू अरू सुन्दैछौ छैनौ मलाई? Okay, thank you, thank you Rahul, thank you Saumi, thank you Dipa, okay, thank you everyone. Alright, ल ल, त्यसो सुरु गरौँ है। ल, हेर्नु, एक्जाममा यही हो। ल, the active voice of the goons were arrested last night from their hideout. Hideout भनेको बुझ्नु है, सबै कुरा बुझ्नु पर्यो नि त हामीले, होइन? ल, अब हाइडआउट भनेको लुकेर बस्छ नि जहाँ, अब अपराधीहरू त लुकेर एउटा ठाउँमा बसेको हुन्छ नि, त्यो लुकेर बसेको ठाउँलाई हाइडआउट भन्छ। भनेपछि गुन्स भनेको बदमासहरू, गुन्डाहरू भनेको होइन। शब्दहरू पनि जान्ने, एउटा नोट बनाउने इङ्ग्लिसको, एउटा छुट्टै भोक्याबको। अब तपाईँहरूको बेला आइसकेको छ, it's time for you to make a different note for vocabulary, होइन? Okay, the goons were arrested last night from their hideout. Change it into active voice. On active voice गर्दा यो passive हो। This is passive and hence it wants you to reverse it back to the active. अब के छ? Was were plus V3 छ। Was were plus V3। यसलाई एक्टिभ बनाउँदाखेरि केमा जान्छ? Verb to simple past मा लग्नुपर्छ। अब गुन्स अन्तिममा जान्छ या बाई छैन, हेर्नु है साथीहरू, बाई छैन हो। यदि कुनै दिन पनि प्यासिभ भोइसमा बाई छैन भने अब तपाईँले बाई को हो भनेर आफै बुझ्नुपर्छ। You have to use your logic and you know arrest गर्ने कसले गर्छ त? Who does it? यो कसले हो? यो प्रहरीले हो। बाई the police भनेको भनेर तपाईँहरू बुझ्ने है, तपाईँले आफै बुझ्नु पर्यो। It means to say by the police. कसले गरेको? प्रहरीले भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। भनेपछि अब सब्जेक्टलाई अगाडि तानिदिनुहोस् भनेपछि के हुन्छ त आन्सर? आन्सर के हुन्छ साथीहरू? आन्सर के हुने भयो त? आन्सर स्क्रिनमा देख्न सक्नुहुन्छ। बाई the police अगाडि आयो, the police verb two, was plus भित्रको verb two, arrested the goons from their hideout last night. Answer यो हुन्छ। The police arrested the goons from their hideout last night. के गर्यौँ हामीले? वाज प्लस V3 जुन थियो त्यसलाई V2 मा तान्यौँ, गुन्स अन्तिममा गयो, अरेस्टेड पछि अब्जेक्ट हो यो, र सब्जेक्ट के हो? बाई थिएन, बाई हामीले आफै हाल्यौँ, किनकि हामी बुझ्न सक्छौँ अरेस्ट भनेपछि बाई the police भनेको त पुलिसलाई अगाडि ल्यायौँ, आन्सर यो हुन्छ। कसको आन्सर मिल्यो त साथीहरू? Very good, those whose answer were correct. Okay, हाम्रो एकजना रेड डेभल्स भन्ने नाम बढाउनु भएको छ, पक्कै पनि यहाँको नाम थियो होइन। भोलिबाट please try to come up with own name, ताकि मलाई तपाईँलाई सम्बोधन गर्नु पनि सजिलो होस्, होइन? ल, कसको मिल्यो एकचोटि? ल, यहाँको मिल्यो भन्ने आशा गरेको छु, नमिल्ने साथीहरूले आजबाट बुझ्नुभयो भन्ने कुरा आशा गरेको छु मैले। ल, नम्बर बी छ, this is a historic moment. यो अन्डरलाइन लगाएको वर्ड कुन पार्ट अफ स्पिच हो? पार्ट अफ स्पिच भनेको नेपालीको पदवर्ग साथीहरू, इङ्ग्लिसमा के भन्छ त्यसलाई? पार्ट्स अफ स्पिच भन्छ। र एक दुईवटा यसको ट्रिकहरू छ साथीहरू। ट्रिक के छ भने अन्तिममा आइसी भएका शब्दहरू, अन्तिममा अङ्ग्रेजीमा FUL लागेको शब्दहरू, इङ्ग्लिसमा अन्तिममा म भोकाबुलरी पढाउने क्रममा पढाउँछु, यो तिनवटा आजको लागि जानिराख्नुहोस्। यस्तो सफिक्स लागेको शब्द अङ्ग्रेजीको जहिले पनि आँखा चिम्लेर के हुन्छ? एडजेक्टिभ हुन्छ। त्यसले यो के हो? एडजेक्टिभ हो। फेरि कस्तोको उत्तरमा आउँछ? कस्तो मोमेन्ट? Historic moment. नेपालीसँग धेरै मिल्छ साथीहरू। It pretty much rhymes with the concept of Nepalese पदवर्ग, which is parts of speech, होइन? कस्तो? हिस्टोरिक। त्यही भएर यो आन्सर के भयो? आन्सर के रहेछ यो? आन्सर यो एडजेक्टिभ रहेछ। एक्जाम यसरी लेख्नु पर्यो है। ल, के हो? Adjective. This is the girl dash comes from Spain. Use the relative pronoun. Relative pronoun भनेको सम्बन्धवाचक सर्वनाम भन्छ जस्तो लाग्छ नेपालीमा, होइन? जो, जे, जुन भन्छ नि त्यो। इङ्ग्लिसमा who, which, whom, that जस्ता टर्म्सहरू छन्, होइन? ल, जस्तै हुज पाँचवटा छन्, यहाँमध्ये एउटा लगाउनु भनेको कुन मिल्छ त? हेर्नुहोस् त ल। This is the girl who comes from, the girl who comes from, girl subject हो, she comes from Spain भनेको क्या। This is the girl she comes from Spain. She भनेको सब्जेक्ट हो, सब्जेक्टमा लाग्ने रिलेटिभ प्रोनाउन भनेको हु, आन्सर हु छ। हो, भेरी गुड। ल, very good Anuj, very good Chakra. ल, ओके सर, इङ्ग्लिस र ओके, अलराइट। अर्को हेरौँ। Sandhya recently buy a car. Use the correct form of verb. टेन्सको rule भन्दैछ रिसेन्टली बाई, नबिर्सिनुहोस् रिसेन्टली शब्द कसको सम्पत्ति हो? हरेक कुनै कुनै शब्द चाहिँ कुनै कुनै विशेष टेन्सहरूको सम्पत्ति हो। जस्तै अगो र यस्टरडे आँखा चिम्लेर तपाईँ दुईचोटि सोच्नै पर्दैन, अगो र यस्टरडे सिम्पल पास्टको सम्पत्ति हो। त्यस्तै एभर भन्ने शब्द, एभर भन्ने शब्द, जस्ट भन्ने शब्द, सोफार भन्ने दुईटा फ्रेजहरू र रिसेन्टली भनेको कसको सम्पत्ति हो? प्रेजेन्ट पर्फेक्टको। प्रेजेन्ट पर्फेक्टको structure has a plus V3, यो हाल्नुहोस् तपाईँले, आन्सर आउँछ। हेज ए प्लस V3 जो जो लाउनु भएको छ, you're correct. So Sandhya singular has, recently बिचमा राख्ने चलन छ है साथीहरू, यो अलरेडी जस्ता शब्द बिचमा राखिन्छ। सो सन्ध्या हेज रिसेन्टली बाइको verb 3 bought. Sandhya has recently bought a car is the correct answer. हो, करेक्ट आन्सर एक दुईवटा देख्दैछु म। ओके, अहिलेसम्म आएको छैन रहेछ। ल, भेरी गुड। ल, Dinesh has a correct answer. Vishal, well tried. ल, पास्ट पर्फेक्टको छुट्टै रुल छ, I will be teaching you that, okay, don't you worry about that my boy. ल, अर्को, please focus dash your study, use a preposition. Options आउँदैन हामीलाई, अप्सन चाहिने पनि चाहिने कुरा होइन, आन्सर थाहा भने किन अप्सन चाहियो? Sometimes option may not have the correct answer at all, होइन? त्यति बेला के गर्नुहुन्छ त? So you don't need an option, हामीलाई अप्सन चाहिँदैन, हामी डाइरेक्ट नै मिलाउन सक्छौँ भन्ने हिसाबमा जानु पऱ्यो। फोकसमा धेरै साथीले इन लेख्नुहुन्छ, गलत, रट्नुपर्ने खालको प्रिपोजिसन हुन्छ। एकचोटि फेरि सुन्नु होला, प्रिपोजिसन दुई खालको पढ्नुपर्छ। एउटा geometrical preposition, under, between, over, जसको चाहिँ जियोमेट्री सम्झेर तपाईँ मजाले आन्सर मिलाउन सक्नुहुन्छ भने कुनै कुनै यस्ता विशेष प्रिपोजिसन हुन्छन् जुन तपाईँले रट्नुपर्ने हुन्छ। You have to memorize them. For example, married to, जहिले पनि my mom was married to my dad, यो रट्ने, TO to भन्ने शब्द रट्नुपर्छ तपाईँले है। तपाईँले मेस गरेँ फेरि यहाँनिर, I might need an eraser. ल, म्यारिडमा जहिले पनि के हुन्छ साथीहरू? म्यारिडमा जहिले पनि टु, म्यारिड टु रट्ने हो, प्रिफर टु जहिले पनि। त्यस्तै फोकसमा पनि on, focus on. Please focus in your study. I hear it from many students, but that's absolutely wrong. Focus on. Very good, Asur. ल, very good, absolutely correct हो, यसरी मिलाउनु पर्यो है। ल, हामी ओरिएन्टेसन कतिजना भर्खर जोइन हुँदै हुन्छ साथीहरू, हामी ओरिएन्टेसन क्लासमा छौँ। पम्पाज एजुकेसनले चाहिँ एउटा टिम कलेक्ट गरेर, एउटा one of the best teams collect गरेर आइसकेको छ तपाईँहरूको सामु, तपाईँलाई हेल्प गर्नुको लागि, तपाईँलाई एकाडेमिकल सपोर्ट गर्नुको लागि हो। त्यसको लागि आज हामी पहिलो दिन ओरिएन्टेसनमा आएको छौँ र जस अन्तर्गत म तपाईँको इङ्ग्लिस इन्स्ट्रक्टर सुजन परियार यो ओरिएन्टेसन बाट चाहिँ ओरिएन्ट गराएर तपाईँलाई केही ज्ञानहरू, केही सिलेबस सम्बन्धी डिस्कसन गरे पश्चात केही क्वेसन्सहरू लिँदैछु म, त्यसको आन्सर हामी डिस्कसन गर्दैछौँ होइन। ल, जसको लागि मैले समय पनि देख्दा अघि तपाईँले ल भन्नुहोस्, लङको नाउन के हुन्छ? लङ एडजेक्टिभ हो साथीहरू, एक्जाम आउँछ यो, एसआई इन्सपेक्टर दुइटैमा आउँछ यो। लङको नाउन के हो? नाउन के को उत्तरमा आउँछ साथीहरू? एकचोटि नेपाली सरलाई पनि सोध्नु होला यदि म गलत हो भने। एउटा कुरा नबिर्सिनुहोस्, लङ जुन यो के भन्ने प्रश्नको उत्तरमा के आउँछ? नाउन आउँछ। जस्तै के एजुकेसन भन्नु त कति राम्रो पनि सुनिन्छ, के एजुकेसन, के नलेज, के स्कुल, के पम्पाज एजुकेसन, के टिचर। त्यस्तै लङ भन्ने कुरामा के भन्ने प्रश्न आउनुपर्छ। लङ कुरामा के हुन्छ लु भन्नुहोस्? स्ट्रङ कुरामा स्ट्रेन्थ हुन्छ होइन, एजुकेटेड मान्छेमा एजुकेसन हुन्छ, ह्याप्पी मान्छेमा ह्याप्पिनेस हुन्छ भने लङ कुरामा के हुन्छ? लङ कुरामा लङनेस भन्नु हुँदैन, लङ कुरामा लेन्थ हुन्छ। के को प्रश्न गर्नु ठ्याक्क हाम्रो आन्सर आउँछ। हो, भेरी गुड विवेक। ल, विवेक र विशालको ठिक छ, very good, well done, well done brothers, you done it well. अर्को एट्याकरको सिनोनिम भन्नुहोस् ल, यो खुब सुनेको शब्द हो, जसले एट्याक गर्छ, आक्रमणकारी पनि हुन्छ नेपालीमा, त्यसलाई इङ्ग्लिसमा यसको सिनोनिम के के छन् त पर्यायवाची वर्ड्सहरू? एट्याकरको एनिवन? डिफेन्डर मिल्दैन, प्रोटेस्टर पनि मिल्दैन, प्रोटेस्ट अर्कैतिर गयो। एट्याकरको एजाइलेन्ट भन्ने शब्द छ, हो, एग्रेसर भन्ने शब्द छ, यस्ता वर्ड्सहरू युज गरिन्छ है। एग्रेसर, एजाइलेन्ट भनेको एट्याक गर्नेलाई। S number, a low area of land between hills or mountains, यसको त अफसोस आन्सर यहीँ अलरेडी दिइसकेछ है। उपत्यका होइन त, हाई ल्यान्डहरूको वरिपरि चाहिँ हिल्स माउन्टेनको बिचमा एउटा अलिकति लो ल्यान्ड एरियालाई चाहिँ के भन्छ हामी, के भन्छौँ यसलाई? हामी भ्याली भन्छौँ। तर सानो पनि म देखाइदिन चाहन्छु यहाँलाई। ल हेर्नुहोस् न, यो खालको ल्यान्डलाई भ्याली भन्छौँ हामी होइन। हो, अनलाइन क्लासको बडो रमाइलो छ, हेर्नुहोस् न, म तपाईँसँग पिक्चर मार्फत पनि जोड्न सक्छु है। हेर्नु त ल कति राम्रो छ ल, यी माउन्टेन्स छन्, पहाड छन्, यसको तल चाहिँ लो एरिया अफ ल्यान्ड छ होइन। यसलाई लो एरिया अफ ल्यान्ड त भन्ने हो नि। ल यो लो एरिया छ, यो लो एरिया ल्यान्डलाई के भन्ने त? उपत्यका भने के त नि, उपत्यकालाई इङ्ग्लिसमा भ्याली भन्छ होइन त। ल यति भन्दा ब्याक टु it, एकछिन म पछाडि जान चाहन्छु। ल अरूको आन्सर चाहिँ मैले निकाल्थेँ, अब लास्टमा एउटा ट्रान्सलेसनको आन्सर छ। अब ट्रान्सलेसनमा शब्दको नेपाली टर्म र इङ्ग्लिस टर्म दुइटै जान्नु पर्यो तपाईँले होइन, त्यति गऱ्यो भने तपाईँ मजाले गर्न सक्नुहुन्छ। अब फाइटर पनि ठिक छ, यो एजेलेन्टमा सर फाइटर हुन्छ भन्नुभएको छ, त्यो पनि ठिक छ, त्यो पनि तपाईँले ठिक भन्नुभएको छ। ल हेर्नु, प्राचीन, प्राचीनको मिनिङ त्यसलाई इङ्ग्लिसमा के भन्ने? इतिहासमा ठुलो महत्त्व बोक्ने प्राचीनलाई एन्सियन्ट भन्छ साथीहरू।
अब ग्रिस भनेको त बुझिहाल्नुहुन्छ, सभ्यतालाई सिभिलाइजेसन भन्छ होइन। प्रभावशालीलाई के भन्ने? प्रभाव भनेको इन्फ्लुएन्स, इन्फ्लुएन्सियल भन्ने शब्द युज गर्ने। हेर्नु है, सुन्नु सर र सुन्नु, अब कहिले शब्द थाहा हुँदैन। सभ्यता सिभिलाइजेसन, प्राचीन एन्सियन्ट, प्रभावशाली इन्फ्लुएन्सियल, भाषा ल्याङ्ग्वेज, राजनीति पोलिटिक्स, शैक्षिक प्रणाली एजुकेसन सिस्टम, दर्शन भनेको फिलोसफी, साइन्स विज्ञान, कला भनेको आर्ट भइहाल्यो। यसलाई मिलाउनु पर्यो अब होइन। भनेपछि प्राचीन ग्रिसको सभ्यता धेरै क्षेत्रहरूमा धेरै प्रभावशाली थियो। भनेपछि थियो भन्ने शब्दले वाज वर्ड लेख्नु पर्यो होइन। भनेपछि the civilization of ancient Greece, सुन है ध्यान दिएर, the civilization of ancient Greece was influential. The civilization of ancient Greece was influential in many areas. Areas भन्दा पनि अझै राम्रो स्पेयर्स भन्ने शब्द हुन्छ, जुन म भर्खर तपाईँलाई देखाइदिन चाहन्छु। ल यो शब्द हेर्नुहोस्। The civilization of ancient Greece was immensely भनेको धेरै भन्ने शब्दलाई भेरी भेरी इन्फ्लुएन्सियल भन्छौँ नि हामी। भेरी भन्ने शब्द अब अति नै बच्चा जस्तो हुन थालिसक्यो क्या तपाईँको। राम्रो शब्द युज गर्नु पऱ्यो नि त, अलिक अझै हाइली प्रोफेसनल वर्ड युज गर्नु। इमेन्सली भनेको धेरै भनेकोलाई भेरी भने जस्तो साथीहरू। यो ल हेर्नु, the civilization of ancient Greece, G capital हुन्छ, व्यक्तिवाचक नाम हो, प्रपर नाउन होइन, वाज इमेन्सली इन्फ्लुएन्सियल, इन्फ्लुएन्सियल भनेको प्रभावशाली, इन मेनी फिल्ड, फिल्डलाई स्पेयर्स भन्ने शब्द सिकिराख्ने, एक्जाम आउन सक्छु भोलिको दिन। एरियाको चाहिँ तपाईँले सिनोनिममा आएको स्पेयर भन्न सक्नुहुन्छ। के केमा भन्दाखेरि यहाँ पनि यसरी नै सेमिकोलन दिएको छ। भाषालाई ल्याङ्ग्वेज, राजनीति पोलिटिक्स, एजुकेसनल सिस्टम, दर्शनलाई philosophy, science and the arts हो। मजाले सिद्ध, यति त हो नि होइन। ल हेर्नु त, अब यति क्वेसन चाहिँ जम्मा हामीले 8वटा जति क्वेसन प्र्याक्टिस गरेको छौँ, तर 8वटा कुरामा हामीले 16वटा जति नयाँ कुरा जानिसक्यौँ हामीले। This is the importance of practicing actually. Hence the old saying, practice makes man perfect. Right? In just 8 questions, we learned more than 20-25 things today. होइन, जस्तै यसको कुराहरू पढ्यौँ हामीले, रिलेटिभ प्रोनाउन कतिलाई थाहा थिएन, त्यो 5वटा हो भन्ने कुरा गरेँ मैले। अब जो साथीहरू चाहिँ क्लासमा, अनलाइन क्लास पनि एकदम एटेन्टिभ भएर सुन्नुहुन्छ र फिजिकल क्लासमा चाहिँ नोट बनाउनुहुन्छ, उहाँले लेखिसक्नु भन्ने कुरा म विश्वस्त छु। उहाँले रिलेटिभ प्रोनाउन बुझिसक्नु भएको छ। मैले अघि यस्तो अन्तिममा टुक्रा हेरेर पनि चिन्नु सकिन्छ, आइसिएफयुएलएस भनेको एडजेक्टिभ हो भने कतिजनाले त्यसले गर्दाखेरि I believe it has increase the curiosity as to learn what further things are. नयाँ नयाँ कुरा के हो त भन्ने कुरामा चाहिँ मैले थप तपाईँलाई ऊर्जा थपेँ भन्ने कुरामा मैले विश्वास गरेको छु होइन। यसरी नै हामी अब चाहिँ रेगुलर वे बेसिसमा ओरिएन्टेसन गर्दै जानेछौँ र केही समय तपाईँ हामीलाई चाहिँ चिर परिचित गर्नको लागि will do orientation, जस मार्फत हामी जोडिरहनेछौँ र यसरी नै प्र्याक्टिस क्वेसन तपाईँलाई गरिराख्नेछौँ। र कुनै दिन संयोगवश हाम्रो अनलाइनमा त भेट भइ नै राख्छ, फिजिकल पनि भेट हुन्छ र जो अनलाइनबाट हुनुहुन्छ उहाँ पनि कुनै वर्ष चाहिँ हामी फिजिकल भेट हुन्छ भन्ने आशाको साथ अब आजलाई यति भन्न चाहन्छु म र तपाईँलाई thank you so so much for joining. नमस्ते and enjoy the evening.
Thank you सरलाई। यो असाई इन्सपेक्टर, त्यसै गरी अफिसर क्याडेटको लागि पनि जोडिनु। ल, हाम्रो यो फर्स्टको जिके को, सरी इङ्ग्लिसको चाहिँ हाम्रो ओरिएन्टेसन क्लास सकिसकेको छ। अब असाई इन्सपेक्टर, त्यसै गरी अफिसर क्याडेटको साथीहरू हुनुहुन्छ। ल, हामी तपाईँहरू के के को लागि हुनुहुन्छ त्यो सर र तपाईँहरू लेख्नुहोस् त। ल, यदि तपाईँहरू असाईको लागि हुनुहुन्छ भने असाईको लेख्नुहोस्, एएसआई। त्यसै गरी इन्सपेक्टर हुनुहुन्छ इन्सपेक्टर लेख्नुहोस् र अफिसर क्याडेट हुनुहुन्छ भने अफिसर क्याडेट लेख्नुहोस् त। ल, फटाफट साथीहरू, मैले तपाईँहरूलाई मात्र 5 मिनट लिएँ। फेरि जिके को र आइक्यूको र त्यसै गरी नेपालीको पनि तपाईँहरूलाई केही कुराहरू चाहिँ तपाईँहरूलाई हाम्रो इन्स्ट्रक्टर सरहरूले चाहिँ तपाईँहरूलाई भन्नुहुन्छ। ल, फटाफट लेख्नुहोस् त, असाई इन्सपेक्टर र अफिसर क्याडेट हुनुहुन्छ, असाईको लागि हुनुहुन्छ। ल ल ठिक छ, सबैजनालाई welcome छ पम्पाज एजुकेसनमा। तपाईँहरूलाई आज हामीले ग्रान्ड ओरिएन्टेसन गराइरहेको छौँ। यसरी नै हामी 7 दिनसम्म निरन्तर जान्छौँ साथीहरू। 7 दिनसम्म तपाईँहरूले यसरी नै क्लास हेर्नुहोस्, हाम्रो इभ्यालुएसन गर्नुहोस्, हाम्रो एपको बारेमा बुझ्नुहोस्, हाम्रो वेबसाइटको बारेमा बुझ्नुहोस्, हाम्रो फिचर्सको बारेमा बुझ्नुहोस् साथीहरू। त्यसपछि चाहिँ तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ। नियमित रूपमा ओरिएन्टेसन क्लासहरू लिएपछि नियमित रूपमा फिजिकल र अनलाइन क्लासेसहरू चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ साथीहरू। अब जिके को लागि दीपक सर पनि जोडिसक्नु भएको छ। त्यतिन्जेलको लागि म तपाईँहरूलाई के भन्छु भने हामीले अहिले हाल आजबाट कन्टिन्यू रूपमा बेलुका 7 बजेबाट क्लासेसहरू सञ्चालन गर्छौँ। भोलि तपाईँहरूलाई अफिसर क्याडेटको लागि स्पेसल फेरि तपाईँहरूलाई हामीले यो सिलेबस डिस्कसन, त्यसै गरी त्यही अनुसारको क्वेसन एन्सरिङहरू लिएर आउँछौँ क्याडेटको लागि। ल धेरैजना साथीहरूले क्याडेट पनि लेख्नु भएको छ, तपाईँहरूलाई हामीले त्यही अनुसारको उ दिन्छौँ। र तपाईँहरूलाई म फी स्ट्रक्चरको बारेमा थोरै भन्छु। फेसबुक लाइभमा जोडिरहनु भएको साथीहरूलाई पनि जुममा आउन आह्वान गरेँ। तपाईँहरू जुममा आउनुभयो भने मात्र जुममा तपाईँहरू कन्सन्ट्रेट हुन सक्नुहुन्छ, त्यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। र तपाईँहरूलाई म स्क्रिनमा एकचोटि देखाउँछु हाम्रो लागि हाम्रो यहाँ हाम्रो टिममा को को हुनुहुन्छ हेर्नुहोस् है। इङ्ग्लिसको लागि सुजन सर अलरेडी तपाईँहरूलाई ओरिएन्टेसन दिएर गइसक्नु भएको छ। ध्रुव बस्याल सर हुनुहुन्छ नेपालीको लागि, जिकेको लागि, सामान्य ज्ञानको लागि Bhim Rana Jigyasa sir, Pramod Rijal sir, Sudip Nepal sir र विशेष हाम्रो दीपक सर पनि हुनुहुन्छ। त्यसै गरी आइक्यूको लागि ईश्वर अधिकारी सर हुनुहुन्छ र हाम्रो सेवा सम्बन्धीको लागि कार्यरत सरहरू म्यामहरूलाई हामीले लिएर आउँछौँ है। र जुममा हुनुभएको साथीहरू 9851357120 र पासकोड चाहिँ 2024 मा भर्खरै जोडिनु होला है साथीहरू, 2024 मा भर्खरै जोडिनु होला। फी स्ट्रक्चरको बारेमा भन्छु, त्योभन्दा विशेष तपाईँहरूलाई एउटा के अफर गराएको छु भने यहाँ हाम्रोमा अहिले 100 जनाभन्दा बढी आउनु भएको थियो, भर्खरै 96 एराउन्ड हुनुहुन्छ। हाम्रोमा अहिले एएसआईको लागि चाहिँ फिजिकलको लागि चाहिँ हाम्रो 15,000 रुपिस रहेको छ। त्यसै गरी अनलाइनको लागि चाहिँ मात्र रुपिस 7,000 रुपिस रहेको छ। यो तपाईँहरूलाई एक्जामसम्म फिजिकलको लागि चाहिँ वान टाइम कोर्स कम्प्लिट हुन्छ है, कोर्स कम्प्लिट, र अनलाइन पनि फ्री हुन्छ फिजिकलको लागि है, अनलाइन फ्री। र अनलाइन वानली लिन चाहनुहुन्छ भने चाहिँ अप टु एक्जाम, एक्जामको अघिल्लो दिनसम्म कन्टिन्यू क्लास हुन्छ र रेकर्डेड भिडियो पिडिएफ फाइल त फिजिकल्ली नै पाउनु नि भयो, अनलाइनले पनि पाउने नै भयो है। र तपाईँहरूलाई मैले के जानकारी गराएँ भने फर्स्ट 50 स्टुडेन्ट्स, 50 क्यान्डिडेट्सहरूलाई चाहिँ हामीले 1000 डिस्काउन्ट दिने घोषणा गरेको छु मैले भर्खरै। यदि तपाईँहरू सक्दो छिटो है 50 जनामा पर्नुभयो भने चाहिँ 1000 डिस्काउन्ट हुन्छ। यसमा पनि मैले फेरि भने असाईको लागि चाहिँ फिजिकलको लागि चाहिँ हाम्रो 15,000 हो, अहिलेको लागि 14,000 हुन्छ। अनलाइनको लागि चाहिँ 7,000 हो, यसमा अझै 1000 डिस्काउन्ट हुन्छ। र क्याडेट र इन्सपेक्टरको लागि चाहिँ हाम्रो 16,000 रुपिज हो फिजिकल, र अनलाइन चाहिँ 8,000 रुपिज छ मात्र। मैले त्यो पनि सेम कुरा हो, फिजिकलको लागि फिजिकलमा एकचोटि कोर्स कम्प्लिट, त्यसपछि एक्जामसम्म अप टु एक्जामसम्म चाहिँ अनलाइन फ्री फिजिकलको लागि है, फिजिकलको लागि यही शुल्कमा हुन्छ। र यदि तपाईँहरू काठमाडौँबाट बाहिर हुनुहुन्छ, यदि तपाईँहरू पहुँचमा हुनुहुँदैन भने चाहिँ अनलाइनमा तपाईँहरू चाहिँ 8,000कोमा तपाईँहरूले एक्जामसम्म लिन पाउनुहुन्छ। र पछि गएर तपाईँहरू फेरि फिजिकलमा जोडिन चाहनुहुन्छ भने पनि अनलाइनबाट चाहिँ तपाईँहरूलाई घटाएर फेरि फिजिकलमा पनि जोडिन सक्छौँ। भनेको अहिलेको लागि अनलाइन लिनुहोस् र केही समयपछि तपाईँलाई फिजिकलमा जोइन गर्न मन छ भने चाहिँ तपाईँहरूले केही मात्रामा डिस्काउन्ट पाएर फेरि फिजिकलमा पनि जोइन गर्न सक्नुहुन्छ। यति भन्दै म फेरि सर दीपक सरले केही कुरा राख्नुहुन्छ, त्यसपछि फेरि म जोडिन्छु। सबैजनाले चाहिँ यो क्लासमा जोडिनु होला। यहाँ साथीहरूले भन्नुभएको छ हाम्रोमा हाम्रो एप्लिकेसन रहेको छ पम्पाज एजुकेसन भनेर एप रहेको छ साथीहरू, त्यो हेर्नु होला। र तपाईँहरूलाई मैले फीको कुरा गर्दाखेरि चाहिँ सबैले अहिले गर्नुपर्छ भन्ने छैन, जस्ट फर इन्फर्मेसन मात्र दिइरहेको छु साथीहरू, इन्फर्मेसनको लागि मात्र दिइरहेको छु। तपाईँहरूले 7 डेजसम्म फ्रीमा ओरिएन्टेसन क्लास लिन सक्नुहुन्छ, एडमिसन गरिहाल्नुपर्छ भन्ने छैन है। तपाईँहरूले राम्रोसँग क्लास हेर्नुहोस्, हाम्रो इभ्यालुएसन हेर्नुहोस्, हाम्रो एपको बारेमा हेर्नुहोस्, रेकर्डेड भिडियो हेर्नुहोस्, अनि मात्र एडमिसन गर्दा हुन्छ। र अनलाइनको लागि चाहिँ मेनली चाहिँ हाम्रो इभिनिङमा हुन्छ साथीहरू, इभिनिङ सिफ्टमा हुन्छ भने फिजिकल चाहिँ तपाईँहरूलाई मर्निङमा हुन्छ र तपाईँहरूलाई चाहिए अनुसार डेमा पनि गर्न सक्छौँ। त्यति कुरा भन्दै अब म दीपक सरलाई यो प्लिज हस्तान्तरण गर्दै म केही समयपछि फेरि जोडिनेछु। तपाईँहरूलाई केही समस्या भयो भने चाहिँ 9811332116मा तपाईँहरूले भर्खरै वाट्सएपमा तपाईँहरूले के प्रब्लम छ त्यो भन्नुहोला। र एडमिसन गर्न चाहनुभएको साथीहरूले पनि थप जानकारीको लागि यही नम्बरमा भर्खरै वाट्सएपमा म्यासेज मात्र छोडिदिनुहोस्, तपाईँहरूको नाम टिपाइदिनुहोस् र भोलि पर्सिसम्म 50 जनासम्म पुग्नुभयो भने तपाईँहरूलाई डिस्काउन्ट हुन्छ। तर यो नम्बरमा तपाईँले वाट्सएपमा इन्ट्रेस्टेड भनेर नाम टिपाइदिनु होला भन्दै अब चाहिँ म दीपक सरलाई यो ठाउँ छोड्दै केही समयपछि फेरि जोडिनेछु।
नमस्कार, गुड।